पारसको छोराको योग छ, राजा बन्ने योग छ हृदयेन्द्रको होइन, उसको योग छ होइन।
हृदयेन्द्रको। काङ्ग्रेसले त भन्यो हृदयेन्द्रलाई राजा मान्न तयारी छौँ भनेर भनिरहेछ, हृदयेन्द्रलाई राजा स्वीकार्न तयार छौँ भनेर भनेको छ।
सत्ता परिवर्तन हुँदैछ। काङ्ग्रेस अब ठिक छ त नि, देश हाँक्ने भनेको नै उही हो, पारसको छोरा हो हृदयेन्द्र। अनि देश हाँक्ने भनेको नै भिजन छ, क्यापेसिटी छ, अहिलेको युवा छ, जल्दो बल्दो छ, युवाले पो हो त नि देश चल्ने त। भिजन युवाले छ, ट्यालेन्ट मल्टी ट्यालेन्ट छ।
जेठ 15 गतेमा साँच्चीकै अब यो राज्यले अथवा यो सरकारले
राजा आउने चाहिँ 100% हो, तपाईँ ढुक्क हुनु।
शान्तिपूर्ण आन्दोलन गर्न दिन्छ त?
84 भित्रमा चाहिँ यो देशमा राज संस्था पुनर्स्थापना हुन्छ, तपाईँ ढुक्क हुनुहोस्। आन्दोलन हुन्छ होइन, चर्को आन्दोलन हुन्छ। दुर्गा प्रसाईजी जेलभित्र भए पनि दुर्गा प्रसाईको जुन छ नि भक्तहरू जुन छ नि सडकमा आउँछन्, आन्दोलन गर्छन्। राजा ल्याउने नै, राजा ल्याएर नारायण दरबारभित्र पसाउने नै योजना छ।
भोलि अब दुर्गा प्रसाई बिना आन्दोलन सम्भव छैन पनि भन्छन् एक पक्षले। दुर्गा प्रसाई छुट्ने नछुट्ने, दुर्गा प्रसाई बिनाको आन्दोलन कस्तो होला त?
दुर्गा प्रसाई छुट्छ, यही महिनाको अन्तिममा छुट्छ, तपाईँ ढुक्क हुनुहोस्। यो जेठ महिनाको अन्तिममा छुट्छ, तपाईँ ढुक्क हुनुहोस्।
हुन्छ।
2081-82बाट अनि 2081-82बाट चाहिँ राजा पक्ष चाहिँ अलिकति जनता आक्रोशित हुन्छ है, अलिक क्रेजी हुन्छ, राजा चाहियो भनेर चाहिँ मैले भनिरहेको छु त। ओम अघोरभ्यो घोरभ्यो घोर घोर तरेभ्यो।
दर्शकवृन्द नमस्कार। यतिखेर हामीसँग कुराकानीको लागि हुनुहुन्छ शिव बाबा। उहाँसँग यही राजनीतिक पेरिफेरीमा रहेर कुराकानीहरू गर्दैछौँ। कहाँदेखि हेर्दै हुनुहुन्छ जस्तो लाग्छ त्यस्तै प्रतिक्रियाहरू चाहिँ दिन नभुल्नुहोला भन्दै गुरुलाई स्वागत। गुरु नमस्ते, स्वागत छ।
जय शम्भो।
आरामै हुनुहुन्छ?
अहिलेसम्म बाँचेको छु भगवान्को कृपाले।
अब चारैतिर भगवानको फोटा राख्नुहुन्छ होइन? अब हिन्दू राज्यप्रति त अब आस्था त त्यत्तिकै नै छ होला। अब केही दिन पछाडि हिन्दू राज्य सहितको राज संस्था पुनर्स्थापना हुँदैछ। अहिले संयुक्त जनआन्दोलन समितिले पनि भव्य 15 गतेदेखि आन्दोलन गर्दैछ। के लाग्छ तपाईँलाई, साँच्चीकै संयुक्त हिन्दू राज्य सहितको राज संस्था पुनर्स्थापना हुन्छ?
अब यस्तो हो, अहिलेको हालको सिचुएसनमा समय गतिशील परिवर्तन सबै हुन्छ होइन। अब मेरो विचारमा चाहिँ अब देशको हालत देख्दाखेरि अब राजा नै ठिक लाग्छ मलाई होइन। अब राजा नै चाहिँ आएको ठिक, सम्पूर्ण नेपाली जनताले अलिकति सुख पाउला कि भन्ने झिनो आशा हो।
होइन, आएको ठिक भन्दा पनि तपाईँ त एउटा भविष्यवाणी गर्ने व्यक्ति पनि हो, भविष्यवाणी पनि गर्नुहुन्छ तपाईँले ठ्याक्क भनिदिनुहोस् न।
राजा मैले कति भन्नु त तपाईँको मिडियामा मैले कति भन्नु त, राजा आउँछ धैर्य गर्नु।
ल फेरि भनिदिनुहोस्, नहेरेको जनताहरूलाई फेरि हेर्नुहुन्छ।
2081-82बाट अनि 2081-82बाट चाहिँ राजा पक्ष चाहिँ अलिकति जनता आक्रोशित हुन्छ है, अलिक क्रेजी हुन्छ, राजा चाहियो भनेर चाहिँ मैले भनिरहेको छु त तपाईँलाई। अलिकति समय लाग्छ, बिस्तारै बिस्तारै भइहाल्छ नि।
कति महिना लाग्छ, कति वर्ष, कति दिन? संयुक्त जनआन्दोलन समितिले त घोषणा गरिसक्यो 15 गते राजा ल्याउने भनेरै घोषणा गरिसक्यो।
अब आन्दोलन हुन्छ होइन, चर्को आन्दोलन हुन्छ। दुर्गा प्रसाईजी जेलभित्र भए पनि दुर्गा प्रसाईको जुन छ नि भक्तहरू जुन छ नि सडकमा आउँछन्, आन्दोलन गर्छन्। राजा ल्याउने नै, राजा ल्याएर नारायण दरबारभित्र पसाउने नै योजना छ होइन। तैपनि आन्दोलन गर्दाखेरि पनि आन्दोलन गर्ने मान्छे पनि त्यहाँ जुन छ नि राज्य पक्षले दमन नहोस्, गणतन्त्रवादीले दमन नगरोस्, बोल्ने स्वतन्त्र अधिकार त सबैको छ, हो कि नै? अब दमन नहोस्, मेरो भनाइमा चाहिँ दमन नहोस्, मेरो अनुरोधमा दमन नहोस्। अब म त कुनै हो र, म त नेपाली जनता नै हो होइन। भने तापनि कोही नेपाली भाइ, कोही नेपाली दाजुभाइहरू
होइन, तपाईँले एउटा आग्रह गर्नुभयो तपाईँले, दमन नहोस्, दमन नगरियोस् राज्य पक्षबाट पनि अथवा आन्दोलनकारी पक्षबाट दुवैबाट होइन। तर तपाईँलाई चाहिँ के लाग्छ, चैत 15 गते एक दिनै आन्दोलनमा त त्यतिसम्म राज्यबाटै घुसपैठ भयो भनेर एउटा आरोप लगाइरहेका छन् भने अब चाहिँ जेठ 15 गतेमा साँच्चीकै अब यो राज्यले अथवा यो सरकारले
राजा आउने चाहिँ 100% हो, तपाईँ ढुक्क आउनु, तपाईँ ढुक्क आउनु, श्री पशुपतिनाथको प्रार्थना गरेर बस्नु होइन।
शान्तिपूर्ण आन्दोलन गर्न दिन्छ त?
राजा आउँछ, ढुक्क आउनु।
84मा किनभने 84मा चाहिँ राजा पक्कै आउँछ, मैले ठोकेर दिएँ। 84मा चाहिँ राजा आउँछ।
84मा राजा आउने? हैत्तेरी भने तपाईँ 84मा भन्दै हुनुहुन्छ, यहाँ डाक्टर जजमान गुरुङ।
84सम्ममा राजा आउँछ, तपाईँ ढुक्क हुनु। 84 उता कट्दैन। 2081 2082बाट राजाको भयो, भक्तहरू क्रेज भयो, राजाको पक्षमा बोल्ने भयो। 84मा राजा आउँछ, राज संस्था पुनर्स्थापना हुन्छ, तपाईँ ढुक्क आउनु। अब मलाई क्वेसनै नगर्नु, तपाईँ ढुक्क आउनु।
होइन, तपाईँको र डाक्टर जजमान गुरुङको भविष्यवाणी मिलेन क्या?
किन?
उहाँ पनि त एउटा बौद्धिक व्यक्तित्व हो, धर्मकर्मप्रति आस्था राख्ने मान्छे हो होइन? है, उहाँ त के अरे यो ऊ पनि हो होइन, के भन्छ वैद्य होइन?
वैद्य।
तर उहाँले चाहिँ 15 गते नै ल्याउने घोषणा नै गरिसक्नु भएको छ, तर तपाईँले भविष्यवाणी गर्दै हुनुहुन्छ 84मा, मिलेन नि तपाईँहरूको।
15 गते यस्तो हो, राजालाई राजा समक्ष आन्दोलन पक्ष जुन राजाको क्रेज हुन्छ होइन, तर पनि अब दमन हुन्छ नि त होइन। एउटा गणतन्त्रवादी त छ, गणतन्त्रवादी पनि छन्, राज्यबाट घुसपैठ हुन्छ, आन्दोलन गर्नुलाई अलिकति कठिन हुन्छ होइन।
राज्यबाट घुसपैठ हुन्छ भनेर भन्नु खोज्नु भयो, आन्दोलन गर्न दिँदैन भन्नु खोज्नु भयो।
तपाईँ आन्दोलन होस् नहोस् होइन, तर राजा 84मा राजा आउने पक्का छ, तपाईँ ढुक्क हुनु।
84मा कि 84 भित्र भन्नुभयो?
84 भित्रमा, 84 साल भित्रमा चाहिँ जुन छ नि राजा आउँछन्, तपाईँ ढुक्क हुनुहोस्।
82मा पनि आउन सक्छन्, 83मा पनि आउन सक्छन्, 84मा पनि आउन सक्छन् है।
अब चाहिँ सुरु भयो कि 82बाट चाहिँ 81 82बाट चाहिँ सुरु भयो, मैले भन्दैछु त तपाईँलाई, मैले भनेको होइन, 84सम्ममा चाहिँ 84सम्म भित्रमा चाहिँ राजा आइसक्छ, तपाईँ ढुक्क हुनु।
जनताले ल्याउलान् कि पार्टीले ल्याउलान् त?
गनेर राख्नुहोस्, गनेर। पार्टीले पनि ल्याउँछ, पार्टीको नाम भन्दिनँ, पार्टीले पनि ल्याउँछ, पार्टीको साथसाथै जनता हुन्छ, तपाईँ ढुक्क हुनुहोस्।
तर अहिले पछिल्लो समय शेरबहादुर देउवाले चाहिँ एउटा पत्र पठाएका छन् अरे उसमा निर्मल निवासमा, संवैधानिक राजतन्त्र हामी मान्न तयार छौँ, तर हृदयेन्द्र चाहिँ राजा हुनु पर्यो, म स्वीकार्न तयार छु भनेर भनेका छन् रे। काङ्ग्रेसले चाहेपछि राजा आउने कि नआउने सम्भव छ नि?
काङ्ग्रेसले चाहेपछि त सम्भव छँदैछ नि, काङ्ग्रेस सबैभन्दा ठुलो दल हो।
साँच्चीकै यथार्थ त्यही नै भनेका होला नि त।
यो त यथार्थ कुरा हो नि। इन्डियाले पनि दबाब दिँदैछ, इन्डियाबाट पनि दबाब आउँदैछ, इन्डियाबाट पनि राष्ट्र पुनर्स्थापना गर भन्दैछ इन्डियाबाट। के भन्नु ठान्नु भयो?
त्यति अब राजा चाहिँ को बन्ला त? अब के अरे एमा
सत्ता परिवर्तन हुँदैछ, सत्ता परिवर्तन हुँदैछ।
काङ्ग्रेसले त भन्यो हृदयेन्द्रलाई राजा मान्न तयारी छौँ भनेर भनिरहेछ होइन? तर तपाईँहरू जस्ता ज्योतिषहरूले भविष्यवाणी गर्नुहुन्छ राजा ज्ञानेन्द्रको 3 पटकसम्म राजा बन्ने योग छ भनेर। राजा बन्लान् कि अथवा हृदयेन्द्र राजा बन्लान्, को बन्लान् त?
अब यस्तो हो त, अब राजा राजा भनेपछि त बाउ बाउ नै भइहाल्यो होइन। बाउले जन्म दिएको छोराछोरी पो छोराछोरी होइन, बाउ त बाउ नै भइहाल्यो नि त होइन। ज्ञानेन्द्र छोराछोरी भयो भने श्री 5 महाराज धीराजको के अरे बाउ को हो त भन्दाखेरि चाहिँ नाति हजुरबा भन्दाखेरि त बाउ हजुरबाउ बाउ नै भयो नि त। नाति राजा बन्दाखेरि पनि बाउ त राजा खानदान नै भयो नि त, राज परिवार नै भयो भएन त।
ज्ञानेन्द्र जिजु बुवा होइन त, हृदयेन्द्रको पारस बुवा, बुवा जिजुबुवा हुँदाहुँदै हृदयेन्द्रलाई राजा बनाउलान् त, देलान् मान्लान्
बुवा अब योग अनुसारमा त अब पारसको छोराको योग छ, राजा बन्ने योग छ हिरेन्द्रको होइन, उसको योग छ होइन।
हृदयेन्द्रको?
अब मानिलिउँ अब अहिले गोप्य होस्, हाम्रो तन्त्र मन्त्रले पनि काम गरोस्, लागोस्, हाम्रो भविष्यवाणी पनि समयमा पुगोस्। अहिले नै हामी यहाँ मिडियासम्म नभनौँ, नाम नखोलौँ, हुन्छ। तपाईँ ढुक्क हुनु। 84 भित्रमा चाहिँ यो देशमा राज संस्था पुनर्स्थापना हुन्छ, तपाईँ ढुक्क हुनुहोस्।
रगतको खोलो बग्ने सम्भावना के छ? कति हजार जनताले बलिदान दिनुपर्ने फेरि यो गणतन्त्र फालेर राजतन्त्र ल्याउनलाई?
धेरै पर्दैन। गणतन्त्र फ्याल्नुलाई, गणतन्त्र ल्याउनुलाई 10,000 मानिसको रगत बग्यो नि, के अरे 17,000 बग्यो नि।
17,000, 17,000।
राज संस्था ल्याउनुलाई 17,000को रगत बग्नु पर्दैन।
कति 20,000को बग्नुपर्छ?
किन राज संस्था ल्याउनुलाई के मान्छेको के मान्छेलाई ढाल बनाएर कि बलि चढाउनु लागेको
त्यही नै भएको छैन त। अस्ति चैत 15 गते देख्नु भएन, दुईजना, एकजना पत्रकार र एकजना
कसरी चाहिँ भयो? त्यो त गणतन्त्रवादीले मारेको हो नि त नि, गणतन्त्रवादीहरूले मारेको हो नि त नि, राज संस्थाले मारेको हो त। राजाले के आदेश दिएको हो र?
त्यही त नि, फेरि यो 15 गतेदेखिको आन्दोलनलाई फेरि दुई चारजना मान्छे मारेर यो आन्दोलन बितल्दिन पनि त सक्छ नि।
तपाईँ ढुक्क हुनु। माओवादीले जनयुद्धमा 10-17 हजार जना मारे नि, तर गणतन्त्र ल्याए नि। गणतन्त्र ल्याए पनि कस्तो गणतन्त्र ल्याए होइन? तर राज संस्था ल्याउनुको लागि 10,000 17,000 मानिसको बलि दिनै पर्दैन कि। तपाईँ ढुक्क हुनु।
होइन, अहिलेसम्म जति परिवर्तनहरू भएको छन् नि, मान्छेको जनताले बलिदान नदिइकनै परिवर्तन भएको कुनै छ रेकर्ड? छैन।
अब आउँछ, अब आउँछ, तपाईँ ढुक्क हुनु। अब आउँछ, अब रेकर्ड आउँछ। समय कोल्टे छ, समय अनुकूल छ, सबै एकै नाश हुँदैन नि त। पृथ्वी गोलो छ।
अब भनेपछि तपाईँको भनाइ चाहिँ यो आन्दोलनमा, यो अनिश्चितकालीन आन्दोलनमा मान्छेले ज्यान गुमाउनु पर्दैन।
जसले सत्यताको काम गर्छ त्यति धेरै चाहिँ मान्छेले ज्यान गुमाउँदैन।
ज्यान गुमाउनु त गुमाउनु पर्छ, तर त्यति धेरैले गुमाउनु पर्दैन।
अब आन्दोलनमा जाँदाखेरि गोली हान्छ, गोलीले मान्छे मर्छ, मरिसकिसकेपछि ज्यान गुमायो, गुमाएन, तर त्यति चाहिँ मरिँदैन कि। जस्तै 17,000 गणतन्त्रले 17,000 मारेर गणतन्त्र ल्यायो नि, राज संस्था पुनर्स्थापना गर्नलाई 17,000को बलिदान दिनु पर्दैन कि, बलि चढाउनु पर्दैन कि।
एउटा कुरा गुरु,
तपाईँ यति हुनु कि दबाब दिएर
अहिले जस्तो पछिल्लो समय एउटा नेपाली काङ्ग्रेसकै सांसद डाक्टर सुनिल शर्माले चाहिँ के भनेका छन् भने भोलि देशमा झनै भयावह हुन सक्छ, अहिलेको सरकारले राजासँग गएर सम्झौता गर्नुपर्ने हो कि अथवा राप्रपासँग गएर सम्झौता गर्नुपर्ने हो, के गर्नुपर्ने गरे हुन्छ, नत्र भोलि देशमा भयावह आउन सक्छ। अग्रिम
यस्तो हो, गणतन्त्रवादीहरूले राजासँग, गणतन्त्रवादीहरू ठिक भइदिएको भए, अहिलेको गणतन्त्र राजाहरू ठिक भइदिएको भए
नै अहिले काङ्ग्रेसकै सांसद डाक्टर सुनिल शर्माले भनेका छन् क्या, उनीले चाहिँ के भनेका छन् भने अहिलेको सरकारलाई अब 15 गतेदेखि अनिश्चितकालीन जनआन्दोलन हुँदैछ, यो आन्दोलनमा मान्छे मार्नु मर्नु भन्दा सम्झौता गर भनेर भनेका छन् क्या, कि राजासँग गएर सम्झौता गर कि भने राष्ट्रिय स्वतन्त्र पार्टीसँग गएर सम्झौता गर भनेका छन्।
अब यस्तो हो।
अहिलेको सरकारले यसरी सम्झौता गर्ला त जस्तो लाग्छ तपाईँले?
अहिलेको सरकारले सम्झौता त गर्नु पर्यो नि, किन नगर्नु? सम्झौता गर्छ।
आन्दोलन गर्नुभन्दा अगाडि नै सम्झौता गर्नु पर्यो भनेको तपाईँको?
मेरो भनाइ त त्यही नै हो। किन नेपाली जनता किन मर्नु, तपाईँ हामी किन मर्नु, भाइ भाइ किन मर्नु, दाजु
त्यही त नि, सम्झौता गर्छन् त गर्ला त यो अहिलेको सरकारले।
तपाईँ अब अरू प्रश्न नै नगर्नु न, अब मलाई अरू प्रश्न नगर्नु, वाक्क दिक्क भइसक्यो। तपाईँ खालि राजा राजा, खालि राजा राजा राजा, खालि राजा, के हो र? राजा आउँछ भनिरहेको छु तपाईँ 2084 भित्रमा चाहिँ आउँछ भनिरहेको छु। 81-82बाट चाहिँ सुरु भयो, अब राजा आउँछ, तपाईँ केही गर्नु पर्दैन। तपाईँ ढुक्क हिँड्नु न, तपाईँ खानु लगाउनु, धर्म कर्म, आफ्नो धर्म कर्म गर्नु। समय परिवर्तन छ, समयले नै ल्याउने हो सबैलाई। कति चाहिँ खालि राजा राजा गणतन्त्र, राजा राजा गणतन्त्र गरेर आउँछ त, चुप लागि बस्नु त।
तपाईँहरूको तन्त्र, तपाईँहरूको यो तन्त्र मन्त्रबाट फर्किने सम्भावना छ कि छैन?
तन्त्र मन्त्र पनि एकचोटि मात्रै लाग्छ, तन्त्र मन्त्र पनि एकचोटि के सधैँ लाग्छ त? एकचोटि मात्रै लाग्छ तन्त्र मन्त्र भनेको, सधैँ लाग्ने हुन्छ त?
त्यो गरिराख्नु भएको छ तपाईँले?
किन गरेको छुइनँ? हामी भित्र गरिरहेको छौँ।
राजा फर्किउन्, राजा आउन् नेपालमा भनेर तपाईँले पूजाआजा गर्नु भएको छ?
हामी त प्राकृतिक पुजारी हो, जसले राम्रो काम गर्छ उसलाई राजा मान्ने हो, देवता मान्ने हो। तपाईँले राम्रो काम गर्यो भने तपाईँले देवता मान्ने हो, राजा मान्ने हो, सेवा गर्नु पर्यो नि त।
अब सुन्नु न, सुन्नु न, नेपाली काङ्ग्रेसबाट त समर्थन भएछ होइन।
हेत खालि काङ्ग्रेस काङ्ग्रेस काङ्ग्रेस।
अब जस्तै सुन्नु न, अहिले
अब म भन्दैछु त तपाईँको 2084 भित्रमा राजा आउँछ त नि भन्दैछु त।
राप्रपालाई पनि रासोपालाई पनि
जो मैले अघि नै भनेको छु, जुनै दलले होस्, जुनै पार्टीले होस्, पार्टीबाट नै, पार्टी र जनताबाट नै राजा आउने हो भनेर मैले भनिसकेको छु। पार्टीको नाम म खुलाउँदिनँ मैले भनिसकेको छु। अनि तपाईँ कति चाहिँ सोध्नुहुन्छ कि खालि राजा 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 पर्छ पर्छ। म उठौँ,
तपाईँ आन्दोलनमा जाने कि नजाने 15 गते?
म किन जानु, म आन्दोलनमा किन जानु? मैले यहाँबाट नै मेरो सेनामेला पठाइरहेको छु, आन्दोलन गरेँ त्यहाँ भने।
तपाईँ सेनामानाको भगवान हुन् कि को?
जय भगवान, भगवानसँग बसेको 64 गण योगिनी हुँदैन। मेरो सेनामेला त मैले पठाएर ल जा है, मेरो सम्पूर्ण भक्तजनलाई रक्षा गर। गोली लाग्दाखेरि पनि गोली मान्छेको छातीमा नताकोस्, बाङ्गो सुइँ बाङ्गो हिँड्नुहोस्। मेरो भनाइ त्यही हो।
अनि सुन्नु न, पारसको चाहिँ राजा बन्ने योग छ कि छैन?
हे भगवान, तपाईँ कति सोध्नुहुन्छ त खालि, कहिले ज्ञानेन्द्र, कहिले हिरेन्द्र, कहिले पारस, अब फेरि अब हिमानी, अब हिमानी शाह सोध्नुहुन्छ होला होइन?
होइन, छ कि छैन? होइन, नै भनिहालेँ त, पारस भने जस्तो हिमानी त्यतिकै रानी भइ नै हाल्छिन् होइन? अनि योग चाहिँ कस्तो छ?
अनि छोरा बनिसकिसकेपछि पारसको छोरा राजा बनिसकेपछि अनि पारस के भयो? प्रजा भयो। हाम्रो पारस सरकार चाहिँ के प्रजा भयो? अनि हिमानी शाही पनि के प्रजा भयो त? तपाईँ कस्तो कुरा गर्नुहुन्छ यार?
राजा, किङ is king, राजा भने राजा नै हो।
अनि मैले
राजाको बाउ भन्नु र राजा फलानु राजा भन्नु फरक पर्ला नि त, होइन र?
बाउ नहुँदा के छोराछोरी आयो? बाउ नहुँदै, बाउले नजन्मेको छोराछोरी आयो?
ए भनेपछि तपाईँको भनाइ चाहिँ
बाउको मान्यता हुन्छ कि छोराछोरीको मान्यता हुन्छ? तपाईँ भन्नु त।
मैले अघिदेखि तपाईँलाई यही नै प्रश्न गरिरहेको छु क्या।
अनि तपाईँले नबुझ्नु भएको कि मैले नबुझेको कि मैले बुझाउन नसकेको?
ल तपाईँले बुझाउनु नसकेको, ल बुझाइदिनुहोस्, ल ठ्याक्क भनिदिनुहोस्।
अनि मैले भनिसकेँ त नि, छोरालाई मान्ने कि बाउलाई मान्ने?
पहिला त बाउलाई मान्नुपर्ने होला त।
अनि
अनि काङ्ग्रेसले के भने त? अनि हृदयेन्द्रलाई राजा स्वीकार्न तयार छौँ भनेर भनेको छ।
काङ्ग्रेस अब ठिक छ त नि, देश हाँक्ने भनेको नै उही हो, पारसको छोरा हो हृदयेन्द्र। अनि देश हाँक्ने भनेको नै भिजन छ, क्यापेसिटी छ, अहिलेको युवा छ, जल्दो बल्दो छ, युवाले पो हो त नि देश चल्ने त। भिजन युवाले छ, ट्यालेन्ट मल्टी ट्यालेन्ट छ। के एक टाउकोमा केही गोबरै गोबर भरेर चाहिँ देश चल्छ।
रविसँग मल्टी ट्यालेन्ट थिएन? रविमा मल्टी ट्यालेन्ट थिएन? दुर्गा प्रसाईमा मल्टी ट्यालेन्ट थिएन? युवाहरू होइनन् उनीहरू?
भाग्य पनि त हुनु पर्यो नि त, भाग्य पनि त चाहिन्छ नि प्रभु, भाग्य चाहिन्छ, चाहिन्छ।
अब दुर्गा प्रसाई छुट्ने सम्भावना के छ?
राजा भनेको त यार, हाम्रो राजा भनेको त हाम्रो श्री पशुपतिनाथलाई राजपरिवारले पूजा चढाउँछन्, क्षमा पूजा, दोलखा भीमसेनलाई पूजा चढाउँछन्, माता मनोकामनालाई पूजा चढाउँछन्, श्री पशुपतिनाथलाई।
अब के छ त? अब भोलि अब दुर्गा प्रसाई बिना आन्दोलन सम्भव छैन पनि भन्छन् एक पक्षले। दुर्गा प्रसाई छुट्ने नछुट्ने, दुर्गा प्रसाई बिनाको आन्दोलन कस्तो होला त?
दुर्गा प्रसाई छुट्छ, यही महिनाको अन्तिममा छुट्छ, तपाईँ ढुक्क हुनुहोस्। यो जेठ महिनाको अन्तिममा छुट्छ, तपाईँ ढुक्क हुनुहोस्, ढुक्क हुनु, छुट्छ।
ढुक्क भयो हुन्छ, छुट्छन्? तपाईँको भविष्यवाणी नै हो।
मेरो भविष्यवाणी नै हो।
छुटेनन् भने?
अब कस्तो छुटेन भने? छुटेन भने तपाईँ यहीँ हुनुहुन्छ, म यहीँ हुनुहुन्छ, ल्याएर क्यामेरा तेर्साउनु, मैले हतकडी लगेर लानु नि।
छुटेनन् भने तपाईँ जान तयार हो दुर्गा प्रसाईको ठाउँमा?
म किन नजानु, म जान्छु आरामले गएर। झन् तन्त्र जेल भनेको झन् तन्त्र मन्त्र गरेर सिद्धि गर्ने ठाउँ यसरी भने ल फल्नालाई जा, फल्नाको ठाउँमा गएर त बस है मेरो सेनामेना भनेर आदेश दिने हो मैले।
तपाईँले कतिजना सेनामेना पठाउँदै हुनुहुन्छ त 15 गतेको आन्दोलनमा?
सेनामेना त मैले त 15 गतेको आन्दोलनमा त मेरो 64 योगिनी सम्पूर्णलाई पठाउँछु, नन्दी भृङ्गी 64 योगिनी सबैलाई पठाउँछु।
तपाईँ राम्रो कुराहरू पठाउनुहुन्न, जस नन्दी भिरिङ्गी भूत प्रेतहरू पठाउनुहुन्छ।
कस्तो नराम्रो कुरा,
तपाईँले त्यही नै भन्नुभयो नि त अहिले, भूत प्रेत नन्दी भिरिङ्गी पठाउँछु भने नि त।
भूत प्रेतले पनि त रक्षा गर्छ नि माने भने, भूत प्रेतले पनि त देउता आउने भूत प्रेत हो नि, उनीहरूले रक्षा गर्दैन? देवताको सेनामेना होइन उनीहरू?
कतिजना भूत प्रेतहरू पठाउँदै हुनुहुन्छ ठ्याक्क भनिदिनुहोस्, कस्ता कस्ता खालका भूत प्रेतहरू पठाउनु?
मान्छे हो र के मैले यति यतिजना गनेर पठाउनु मान्छे हो?
आन्दोलनमा पठाउनु परेन, अनि भूतले आन्दोलन गरिदिन्छ त तपाईँलाई
त्यहाँ भनेको त आन्दोलन गर्ने मान्छेहरू त नमरोस्, गोली नलागोस्, कालको काल महाकाललाई आदेश दिएर म पठाउँछु रक्षा गर्नुलाई, अकालमा मृत्यु कसैको नहोस्।
रक्षा गर्नको लागि।
तपाईँलाई नै पठाउनुपर्छ कि अब सेना मेनामा यो क्यामेराबाट निकालेर त्यहाँ ल्याएर किन सक्दैन?
सक्नुहुन्छ तपाईँले?
तपाईँलाई मैले फेरि यो जगाएर हाने भने होइन, तपाईँलाई हानौँ,
मलाई चाहिँ किन हान्ने हो र?
महाकसम जुन छ नि, तपाईँलाई जगाएर हाने भने चाहिँ जुन छ नि, मैले जगाएर हाने भने जुन छ नि, तपाईँलाई जुन छ नि अरू केही भन्नु सक्दिनँ होइन, तपाईँलाई जुन छ नि गुरुजी गुरुजी क्षमा दिनु, माफ गरिदिनु, म अब यस्तो क्वेसन सोध्दिनँ है भनेर तपाईँ मेरो खुट्टा ढोक्नु, महाकसम मैले जगाएर हाने भने चाहिँ
के को खप्पर हो त्यो?
यो भन्नु मिल्दैन।
होइन, तपाईँसँग यतिसम्म शक्ति छ भने देश लुटिरहेका छन् भन्नुहुन्छ, देश खाइसके, ध्वस्त बनाइसके, भ्रष्टाचार बढिरहेको छ भनेर भन्नुहुन्छ, त्यस्ता व्यक्तिलाई किन हान्नुहुन्न तपाईँ?
के को खप्पर हो यो? खप्पर भन्नु मिल्दैन। त्यस्तो व्यक्तिलाई हामीले हान्नै पर्दैन बाबा, भगवान्ले माथिबाट खटाइरहेको छ। देख्नु भएको छैन हालत अहिले कसको?
मेन गरेर त तपाईँलाई त भगवान्ले तपाईँहरूलाई खटाउनु भएन र।
हामीले त गरिरहेको छ नि, हामीले त सबैलाई गरेको छ। नराम्रो कार्य गर्नेलाई कसैलाई पनि नछोड्नु।